nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल फागुन 18 गते आइतबारदेखि 20 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक तथा आर्थिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। प्रधानमन्त्री कोइराला सुशासनमा केन्द्रित शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, ढिलै भए पनि कांग्रेस सभापति सुशील कोइराला नेतृत्वको सरकारले पूर्णता पाएको छ। सत्तामा सहयात्री दल नेकपा एमाले गृह मन्त्रालय लिने एउटा अभिष्ट पूरा गर्ने नाममा मुलुक र संविधान निर्माणको कामलाई नै बन्धक बनाउने गरी न्यू खोज्दा कोइरालाले आफू प्रधानमन्त्री पदमा निर्वाचित भएको झण्डै 2 सातासम्म सरकार विस्तार गर्न सक्नु भएन। अन्ततः सरकारलाई गति दिन र संविधान निर्माणको कार्यलाई सहजता प्रदान गर्न गृह मन्त्रालय राख्ने अडानबाट पछि हटेर गएको साता कोइरालाले सरकारलाई पूर्णता दिनुभयो। यो सँगै सरकारले गति लिएको छ। प्रधानमन्त्री कोइरालाले सरकारलाई पूर्णता दिए लगतै भ्रष्टाचार मुक्त गराउँदै मुलुकलाई सुशासनतर्फ डोर्याउनेतर्फ आफूलाई अग्रसर गराउनु भएको छ। सरकार विस्तारपछि बसेको मन्त्री परिषदको पहिलो बैठकमै उहाँले आफ्ना मन्त्रीहरूलाई निर्देशन दिने क्रममा संविधान निर्माणका लागि सहज वातावरण बनाउने उद्देश्यका अलावा सुशासन कायम गर्नु र भ्रष्टाचारका शून्य सहनशीलताका नीति अघि बढ्नु आफ्नो सरकारको प्राथमिक लक्ष्य रहेको बताइसक्नु भएको छ। सोही पत्रिकाले जनताले हराएको दोष अब आफ्नै टाउकोमा लिँदै एकीकृत माओवादी, एमालेमा नेपाल एक्लो बृहस्पति, सार्कमा अब नेपालको नेतृत्व शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सत्ता प्रवेशसँगै एमालेमा रणसंग्राम शीर्षकको समाचारमा आइतबार नै प्रकाशित राष्ट्रिय जनमञ्च लेख्छ, कांग्रेसलाई दोष दिँदै सरकार प्रवेश लम्ब्याएको एमाले सत्तामा पुगेपछि रणसंग्राम परेको छ। सरकारको नेतृत्व गरेको वामदेव गौतमले यसका वरिष्ठ नेता माधव कुमार नेपालमाथि कारवाही गर्नुपर्ने सार्वजनिक मन्तव्य नै दिए भने नेपालले मन्त्री परिषदमा आफ्नो प्रवेश मापदण्ड विपरीत भएको भनी त्यसको छानबिन हुनुपर्ने माग गरेका छन्। सरकार प्रवेश क्रममा नै दलका नेता केपी ओलीले आफू बिरामी भएर उपचार गराइरहेको अस्पताल शैयामा बसेर स्थायी समिति बैठक बोलाउन सके भने उनीबाट पराजित भएका पार्टी अध्यक्ष झलनाथ खनाल आफूलाई जसले भोट दिन्न भनी सार्वजनिक खुलासा गरेका गौतमलाई साथमा लिएर पार्टीको माइन्युट बोक्दै ओलीको अस्पतालमा पुगे। संसदीय दलमा आफूलाई खुलेर सहयोग गरेका नेपाललाई उनले तत्काल साथ छडे मात्र होइन, अब तिनै खनाल तिनै आफूलाई खुला रूपले भोट नदिने भनी घोषणा गरेका गौतमको सिफारिस अनुसार नेपालमाथि कारवाही गर्ने तयारीमा जुटेका छन्। सोही पत्रिकाले दिलशोभा प्रकरणमा प्रहरी र मिडियाकै कन्त बिजोक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वामदेव भगाउँदै प्रहरी खोज्दै शीर्षकको समाचारमा सोमबार प्रकाशित साप्ताहिक चर्चा लेख्छ, मुखमा राम राम बगालीमा छुरा भन्ने उखान सरकारमा गृह र उपप्रधानमन्त्रीको पद सम्हालेका वामदेव गौतमले पुष्टि गरेका छन्। उनले पद सम्हालेकै दिन राजधानीबाट गुण्डा सखा पार्ने निर्देशन दिए। उनको यो निर्देशन पालना गर्दै काठमाडौँका प्रहरी प्रमुख रमेश खरेलले दशरथ रंगशालाबाटै आफ्नो क्लबको फुटबल खेल हेर्दै गरेका दीपक मनाङ्गेलाई अप्ठ्याएर लग्यो। ठाउँ ठाउँमा गुण्डा खोज्दै प्रहरी चाहरेको देखिन थाल्यो। यस क्रममा एमालेको क्रियाशील सदस्य भइसकेका दुईजना गुण्डा सुजन पौडेल अर्थात् रमेश बाहुन र दिनेश अधिकारी चरी भारत पुगे। उनीहरूसँगै कुमार श्रेष्ठ अर्थात् घैटे पनि दिल्ली पुग्यो। पद सम्हालेर गुण्डा पक्रन आदेश दिँदा गौतमले बाहुन र चरीलाई तुरन्त देश छाड्न बाहिर जान भने। उनले आफूले देखाउन र पुरानो दाग हटाउन यस्तो आदेश दिनु परेको भन्दै बाहुन र चरीलाई काठमाडौँबाट बाहिर जान भने। चरी र बाहुनले काठमाडौँ छाड्नु पहिले नै घैटेलाई पनि जानकारी गराएर आफूसँगै उडाए। उनीहरू तीनजना मोटरबाट भैरवा हुँदै दिल्ली पुगेका छन्। अवकाशको तयारीमा 1.5 दर्जन सचिव, नव वर्षसँगै नयाँ सचिवको लर्को शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, सचिव बढुवामा विलम्ब हुँदा कतिपय वरिष्ठ सहसचिवहरू बढुवा नै नभई अवकाशमा पर्ने भएका छन्। 6 सचिवका लागि पद रिक्त भएको 4 महिना भइसक्दा पनि बढुवा हुन नसकेकाले भूमि सुधार तथा व्यवस्था र रक्षा मन्त्रालयका निमित्त सचिवको भरमा चलेको छ। अबको 3 महिनापछि फागुन 22 गते सूचना तथा संचार मन्त्रालयका सचिव ध्रुव प्रसाद शर्मा 5 वर्ष पदावधि पूरा भएकाले अवकाशमा पर्ने भएकाले 7 सचिव रिक्त हुँदैछन्। प्रधानमन्त्री कार्यालयका भोला शिवाकोटी, उपराष्ट्रपति कार्यालयका हरिकुमार श्रेष्ठ, राष्ट्रियता सतर्कता केन्द्रका मधुप्रसाद रेग्मी, सार्वजनिक खरिद अनुगमन कार्यालयका अनुप कुमार उपाध्याय कामु सचिवका रूपमा भए पनि मन्त्रीमण्डलले पूर्णता पाउन ढिलाइ भएका कारण सचिव बढुवा प्रक्रिया अगाडि बढ्न सकेको छैन। 49 सचिव मध्ये करिब 19 सचिव पदावधि र सेवावधिका आधारमा आगामी साउनभित्र अवकाशमा पर्दैछन्। सोही पत्रिकाले राष्ट्रपतिको रडियाईले संविधान संकटमा, ओलीलाई रहेन खनालको खतरा, कोइराला गुटमा भयानक विद्रोह शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रहरीको करोडौं शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, नेपाल प्रहरीले आफ्नै व्यवस्थापनमा सञ्चालन गर्न थालेको नेपाल पुलिस क्लबमा भाड भैलो भएको छ। आम्दानी भन्दा धेरै खर्च हुन थालेपछि प्रहरी प्रधान कार्यालयले पुलिस क्लब पुनः भाडामा दिने तयारी गरेको छ। पथलैयाको पेट्रोल र भिलकुटी मण्डप स्थित पुलिस क्लब भाडामा दिनका लागि प्रहरीले गत 16 गते सूचना निकालेको छ। गत वर्ष मात्र प्रहरी प्रधान कार्यालयले पुलिस क्लब आफैले चलाउने निर्णय गरी केही पूर्व कर्मचारीलाई भाडामा दिएको थियो। यसअघि प्रहरीले राकेश विक्रम शाहीलाई प्रहरी क्लब सञ्चालनको जिम्मा दिँदै महिनामा 5 लाख रुपैयाँसम्म असुल्दै आएको थियो। तर भाडा मात्र लिने क्लबको मर्मतमा कुनै चासो नदेखाउने भएपछि शाहीले गत वर्षबाट बीचमै करार रद्द गरेका थिए। प्रहरीका कारण आफूलाई लाखौं घाटा भएको भन्दै उनले अदालतमा मुद्दा लडिरहेका छन्। प्रहरीले कल्याण कोष अन्तर्गत पुलिस क्लब सञ्चालन गर्दै आएको छ। सोही पत्रिकाले ओलीको स्वास्थ्य सामान्य, एआईजी बढुवामा नयाँ खेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चीनमा छिट्टै प्रजातन्त्र बहाल हुने प्रधानमन्त्री कोइरालाको भविष्यवाणी शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, प्रधानमन्त्री भएपछि पहिलो पटक आफ्नो गृहनगर आउनुभएका सुशील कोइरालाले 6 महिनाभित्र संविधान निर्माण गरिसक्ने मात्र बताउनु भएन, चीनमा पनि छिट्टै प्रजातन्त्र बहाली हुने भविष्यवाणी पनि गर्नुभयो। राष्ट्रिय दैनिक अन्नपूर्ण पोस्टको अब देश दौडन्छ भन्ने कार्यक्रमको उद्घाटन गर्न आफ्नो दलका वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेलको साथमा गृहनगर आउनुभएका प्रधानमन्त्री कोइरालाले अत्यन्त सहज रूपमा भन्नुभयो, विश्वमा प्रजातन्त्रको लहर चलेको छ, चीनमा पनि छिट्टै लोकतन्त्र बहाली हुन्छ। हवस् त, यो सप्ताहको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.